धन्यवाद, नमस्कार। म अमित प्रसाद भट्ट, बेलौरी नगर खेलकुद समितिको सदस्य सचिव।
र यहाँ हाम्रो ट्र्याकमा 100 मिटर बॉयज एवं गर्ल्सहरूको रेसको हिट प्रारम्भ हुन गइरहेको छ।
बेलौरी नगर स्तरीय 5औं एवं 15औं राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको आज मङ्सिर 30 गते बेलौरी खुला मञ्चमा समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ।
तसर्थ कृपया विद्यार्थी भाइ बहिनीहरू, आदरणीय दर्शक महानुभावहरू, कसैले पनि ट्र्याक क्रस नगरिदिनु होला भन्ने म यहाँ हार्दिक अनुरोध गर्दछु।
बेलौरी नगरपालिका अन्तर्गत रहेका विभिन्न 26वटा माध्यमिक विद्यालयहरूले उक्त खेलकुद प्रतियोगितामा सहभागिता जनाइराख्नु भएको छ। हामीले औपचारिक कार्यक्रमको उद्घाटन सत्र नगर खेलकुद समिति अध्यक्ष रामेश्वर न्यौपानेज्यूको अध्यक्षता र बेलौरी नगरपालिकाका नगर प्रमुख मोतीलाल चौधरीज्यूको प्रमुख आतिथ्यता एवं विभिन्न विशिष्ट व्यक्तित्वको आतिथ्यतामा उद्घाटन समारोह सम्पन्न गरेका छौँ।
र तयारी अवस्थामा हामी बॉयजहरूलाई देखिरहेका छौँ। ट्र्याकमा रहेको त्यस्ता कुराहरू जसले उनीहरूको दौडमा बाधा पुर्याउन सक्छ, त्यसलाई उनीहरूले ट्र्याकभन्दा साइड।
यो वर्ष हामीले मार्च पासमा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई पनि उद्घाटन सत्रको विशेष समारोहमा उक्त प्रस्तुति गर्न लगाएर सम्मानित एवं पुरस्कृत गर्ने योजनाको सुरुवात गरेका छौँ।
र 100 मिटर छात्र छात्रा बॉयजको हिटपछि 400 मिटर ब्याक छात्र छात्राहरूको हिट हुने भएकोले उक्त प्रतियोगिताका सहभागी विभिन्न विद्यालयका छात्र छात्राहरू पनि तयारी अवस्थामा
यो कार्यक्रम कहिलेसम्म लम्बिन्छ?
यो कार्यक्रम हामीले पौष 2 गतेसम्म गर्ने भनेका छौँ।
बसिराख्नुहोला। र उता हाम्रो भलिबलको कमिटी पनि अब सञ्चालन हुन गइरहेको छ।
हामीले त्यही अनुसार तयारी गरिरहेका छौँ, जहाँसम्म हामी निर्धारित समयमै खेलकुद प्रतियोगिता सम्पन्न गर्नका लागि आवश्यक तयारीमा लागेका छौँ।
हामीले दुई कोर्ट भलिबलको छ, त्यस्तै दुई कोर्ट कबड्डीको बनेको छ।
यस विषयमा जसरी नगर स्तरीय खेलकुद समितिले यो कार्यक्रम गरिरहँदा होइन, यसको चाहिँ व्यवस्थापन पक्षलाई स्थानीय सरकारले कसरी जोड दिइरहेको छ?
हजुर, व्यवस्थापनको प्रसङ्ग जो यहाँले उठाउनु भएको छ एकदमै सान्दर्भिक र महत्त्वपूर्ण विषय यहाँले उठाउनु भएको छ।
यो भाइहरू यहाँनिर अलि पछाडि आइदिनु अनुरोध गर्छु। खेलाडी धेरै पछाडितिर छ, अन्य भाइहरू अलि पछाडि पछाडि आइदिनुहोस्।
यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। बेलौरी नगरपालिकाले नगर क्षेत्रभित्रको खेलकुद जनशक्तिलाई अझै स्तरीकृत बनाउन, नयाँ नयाँ खेलकुद जनशक्तिहरूको उत्पादन गर्न र खेलाडीहरूलाई आवश्यक तालिम प्रदान गर्नका निमित्त खेलकुदका विभिन्न विधामा खेल प्रतियोगिता सञ्चालन गर्नका निमित्त नगर खेलकुद समिति मार्फत आवश्यक बजेट विनियोजन गरेको छ र हामीले यो वर्ष पनि ब्याडमिन्टन प्रतियोगिता, त्यसै गरिकन फुटबल प्रतियोगितादेखि लिएर केही खेलकुद समितिहरूसँग अन्तर्क्रियाका कार्यक्रमदेखि लिएर अहिले राष्ट्रपति रनिङ सिल्डको कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
यो 100 मिटर रेसको हिट जब प्रारम्भ हुन गइरहेको, यो ट्र्याकभन्दा अलिक दूरी बनाएर बस्नु होला।
समग्रमा भन्ने हो भने कञ्चनपुर जिल्लामै पहिलोपटक बेलौरी नगरपालिकाको नगर खेलकुद समिति र नगर प्रमुखज्यूको विशेष अभिभावकत्वमा हामीले पहिलोपटक बेलौरीमा चाहिँ राष्ट्रपति रनिङ सिल्डको सुरुवात गरिसकेका छौँ, जुन जिल्लामै पहिलोपटक आयोजना हुन लागेको हो सुरुमा।
100 मिटर बॉयजको हिट प्रारम्भ हुनेछ। कृपया यो ट्र्याकबाट दूरी बनाएर बसिदिनु होला भाइ बहिनीहरू तपाईँहरू।
र व्यवस्थापनको सन्दर्भमा कुरा गर्ने हो भने खेलकुद समितिका लागि नगरपालिकाले केही आवश्यक बजेट विनियोजन गरेको छ र त्यसबाट हामीले खेलकुदका गतिविधिहरू नियमित रूपमा गर्दै आएका छौँ। केही योभन्दा अगाडि गरेका छौँ भने यसपछि पनि हामीले केही खेलकुदहरूलाई नियमित रूपमा गर्ने योजना बनाएका छौँ।
अन्तमा के भन्नुहुन्छ?
अन्त्यमा यहाँले पनि यो खेलकुद प्रतियोगिता सञ्चालनका अवधिमा प्रत्यक्ष प्रसारण गरेर र महत्त्वपूर्ण व्यक्तित्वहरूको भ्यूहरूलाई आम मान्छेसम्म पुर्याउनका निमित्त जो प्रत्यक्ष प्रसारण गरिदिनु भएको छ, यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र बेलौरीवासी सम्पूर्ण महानुभावहरूमा 3 दिनसम्म सञ्चालन हुने खेलकुद प्रतियोगितामा सरिक भएर विभिन्न खेलका प्रतियोगी विद्यार्थी भाइबहिनीहरूलाई हौसला प्रदान गरिदिन एवं आवश्यक लाभ ग्रहण गरिदिनका निमित्त हार्दिक निवेदन गर्न चाहन्छु।
कृपया त्यो ठुलो ट्युब लाइटको ट्र्याकभन्दा उता अलिक टाढा बसिदिनु होला विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बेलौरी नगरपालिका शिक्षा शाखा प्रमुख एवं बेलौरी नगर खेलकुद समिति सदस्य सचिव अमित प्रसाद भट्ट। हामीले उहाँसँग राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको विषयमा छोटो जानकारी लिएका थियौँ।